Down, I know you got me, baby.
Hello, नमस्ते। मैले एउटा शैक्षिक भ्रमणको संक्षिप्त भिडियो लिएर आएको छु। यो भ्रमण अछाम जिल्लाको मङ्गलसेन नगरपालिका ओलीगाउँ अछाममा रहेको श्री मङ्गला नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको सिभिल इन्जिनियरिङ डिपार्ट कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूको शैक्षिक भ्रमणको हो।
ए ल जाम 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 जाम। ए ल जाम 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 जाम
यो बाटो साँघुरो छ, बाहिर कपालले हातले नरन हात
जाम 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 जाम।
असाध्यै साँघुरो छ, यस्तो करस भइरहन्छन् गाडीहरू यो रोडमा। यो कर्णाली राजमार्ग हो यो। यहाँ गाडी कसरी चाप्छ, छारो त्यस्तै छ, त्यही भएर काँक्सा लगाइदेऊ।
ए ल ल ल ल ल ल ल ल ल ल।
कोअर्डिनेटर सरको सेफ्टी मेजर्सको सुझावसँगै हामी रमाइलो गर्दै गाडीको यात्रा रमाइलोसँग अगाडि बढ्दै गयौँ। कर्णाली राजमार्गको धुलामे सडकलाई छिचोल्दै हामी बेर गरेर बिहानीको खानाको लागि पाताल खोला मासु दाईको होटलसम्म पुग्यौँ र हामीलाई धेरै भोक नै लागिसकेको थियो। शैक्षिक भ्रमणको पहिलो दिनको योजना अनुरूप हामी भेरी बबई बहुउद्देश्य सिँचाइ आयोजनाको हेडोकमा गएर त्यहाँको संरचनाबारे अवलोकन गर्नेछौँ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा हुँदै हामी चाहिँ भेरी बबई डाइभर्सनको लागि अगाडि बढ्यौँ। यसै क्रममा हामी भेरी नदीमाथि रहेको भेरी पुलको अवलोकनसँगै हामी अगाडि बढ्नेछौँ। छिन्चु हुँदै चिप्ले भेरी बबई डाइभर्सनको हेडोक भएको ठाउँमा पुग्नेछौँ र त्यहाँको संरचनाबारे अवलोकन गर्नेछौँ। फाइनली हामी भेरी बबई डाइभर्सनको हेडोकमा आइपुगेका छौँ। यहाँ हामीलाई निकै अबेर भएका कारणले हामी छोटो समय बिताउनेछौँ। यसमा रहेका विभिन्न सिभिल इन्जिनियरिङ स्ट्रक्चरहरूको अवलोकन गरिनेछ। यहाँ रहेको विशेष गरी यो टिबिएम मेसिन मार्फत टनेल बोरिङ मेसिनबाट बोरिङ गरिएको टनेलको पनि अवलोकन गरिनेछ। पहिलो दिनको योजना अनुरूप यस भेरी बबई डाइभर्सनको अवलोकनपछि यहाँबाट हामी कोलपुरको यात्रा गर्नेछौँ। सूर्योदयसँगै हामी दोस्रो दिनको यात्रा अगाडि बढाउने जमर्कोमा छौँ। अहिले हामी कोलपुरमा रहेको नयाँ बस पार्क क्षेत्रमा छौँ। अहिले यहाँको बस पार्कलाई अति नै व्यवस्थित तरिकाले बनाएको छ। दोस्रो दिनको योजनामा हामी सिक्टा सिँचाइ आयोजना पश्चात यो दाङ घोराईमा रहेको सम्राट सिमेन्ट फ्याक्ट्रीको अवलोकन गर्नेछौँ। यहाँ रहेका विभिन्न कम्पोनेन्टहरूको अवलोकन गरिनेछ। भित्र प्रवेशको अनुमतिसँगै हामी सिमेन्ट फ्याक्ट्री अवलोकनको लागि अगाडि बढ्नेछौँ। यो विशाल संरचनाहरूको अवलोकन सँगसँगै हामी सिमेन्ट उत्पादन प्रक्रियाको बारेमा बुझ्नेछौँ र यसमा हामीले विद्यार्थीहरूका मनमा उब्जेका विभिन्न खाले प्रश्नहरूको उत्तरसहित यहाँको अवलोकन सक्नेछौँ। आज तेस्रो दिनको योजनामा गौतम बुद्ध जन्मस्थल लुम्बिनी र यस क्षेत्रमा निर्माण भएका भौतिक संरचनाहरूको अवलोकन गरिनेछ। साथै पुराना पौराणिक अवशेषहरूको पनि अवलोकन गरिनेछ। सँगै हामी यहाँ रहेर मनोरञ्जनसहित यहाँका विभिन्न स्थलहरूको अवलोकन गर्नेछौँ। यो लुम्बिनी बौद्ध धर्मको मात्र केन्द्र नभएर विश्वमा रहेका सम्पूर्ण मानव जातिको आकर्षणको केन्द्र बन्न गएको छ। देश तथा विदेशबाट पर्यटकहरूको यहाँ घुइँचो लाग्ने गर्दछ र यहाँ अवलोकनको लागि विभिन्न देशबाट पर्यटकहरू आउने गर्दछन्। पर्यटकहरू यस क्षेत्रमा घुम्नको लागि मात्र नभएर मनको शान्तिको लागि प्रार्थना गर्न र विभिन्न देशहरूबाट बौद्ध धर्म मान्ने पर्यटकहरू यहाँ आएर महिनौसम्म प्रार्थनामा बस्ने गर्दछन्।
Hello, hi, we are here in Lumbini. It's me, Rukaya, and he is Sound, Mr.
Mr.
Sound.
Mr. Chota Don.
अब हामी यहाँ विभिन्न देशको सहयोगमा बनेका कलात्मक शैलीका संरचनाहरूको अवलोकन गर्नेछौँ। यहाँ घुम्न आउने पर्यटकहरू यहाँ रहेका विभिन्न भौतिक संरचनाहरू, कलात्मक भौतिक संरचनाहरूको अवलोकन गरेर मनलाई शान्त पार्दछन् र एकदम मनोरम दृश्यहरू चाहिँ कैद गर्न सकिन्छ। यस क्षेत्रमा विभिन्न देशका कला झल्किने संरचनाहरू हेर्न सकिन्छ। यहाँ विभिन्न देशका मौलिक कलात्मक संस्कृतिलाई झल्किने गरेर यहाँ संरचनाहरू बनाइएको छ। छोटो समयका लागि आउने पर्यटकहरूको लागि समय अपर्याप्त हुने रहेछ। यसको लागि कम्तीमा पनि महिना दिन जति निकालेर घुम्न आउने पर्यटकहरूका लागि पर्याप्त रहने रहेछ। हाम्रो भ्रमणको समय छोटो रहेकाले हामी पूर्ण रूपमा लुम्बिनी सबै क्षेत्रको अवलोकन गर्न भ्याएनौँ। यसमा पनि हामीले विशेष विशेष क्षेत्रका संरचनाहरूको अवलोकन गर्न पायौँ। लुम्बिनीको अवलोकनपछि हामी भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अवलोकन गर्न आएका छौँ। यहाँ हामी रहेर एयरपोर्टका कम्पोनेन्टहरू, यहाँ भएका बिल्डिङ स्ट्रक्चरहरूबारे अध्ययन गर्नेछौँ र जान्ने विभिन्न कुराहरू जान्नेछौँ। अहिले हामी सिद्धबाबा टनेलको क्षेत्रमा पुगेका छौँ। अहिले हालसालै बनाएको यो टनेल हो। अहिले हामी ऐतिहासिक पाल्पा दरबार क्षेत्रमा छौँ। यहाँ रहेर पाल्पा दरबारको सङ्ग्रहालयको अवलोकन गरिनेछ। यस यहाँ रहेका सङ्ग्रहालयमा रहेका विभिन्न पुरातात्विक कुराहरूको पनि अवलोकन गरिनेछ, त्यसबारे अध्ययन गरिनेछ। यो भिडियो संक्षिप्त रूपमा बनाएकोले यसमा धेरै कुराहरू छुटेका छन् अनि धेरै कुराहरूको ज्ञान दिन सकेन। हामी संक्षिप्त रूपमा यहाँ दरबार क्षेत्रमा अथवा यो भिडियोको पुरै भागलाई एकदम संक्षिप्त रूपमा प्रस्तुत गरेको छु। यस दरबार सङ्ग्रहालयमा राखिएका पुरातात्विक कुराहरू अथवा परापूर्वकालमा प्रयोगमा भएका सामग्रीहरू यस गण्डक क्षेत्र अथवा यो पाल्पा गण्डक राज्यमा प्रयोग भएका सांस्कृतिक परम्परागत शैलीका सामग्रीहरू राखिएका छ र यी सामग्रीहरूको अवलोकन गरेर हामी विभिन्न कुराहरूको जानकारी लिनेछौँ।
यस दरबार सङ्ग्रहालयमा हामी विभिन्न कला संस्कृति, चालचलन, धर्म संस्कृति, पहिरन इत्यादि कुराहरूको यहाँ सामग्री राखिएकोले हामी यी कुराहरूको अवलोकन गरिनेछ। यस दरबार सङ्ग्रहालयमा विभिन्न विद्यालयका विद्यार्थीहरूले 3D modelling मार्फत पाल्पा जिल्लाभित्र रहेका विभिन्न संरचनाहरूको 3D modelling गरेर यहाँ आकृतिहरू राखिएको छ। यहाँ अवलोकन गर्नेहरूको लागि यी वस्तुहरू एकदम मनमोहक छन्। आज भ्रमणको चौथो दिन कालीगण्डकी हाइड्रो पावरको अवलोकन गरेर अहिले हामी स्याङ्जाको पुतली बजार क्षेत्रमा पुगेका छौँ र अहिले हामी कालीगण्डकी हेरेर पोखरातर्फ अगाडि बढ्दैछौँ। पर्यटकीय नगरी पोखरामा आइपुगेका छौँ हामी। अहिले पोखरामा रहेको पुम्दीकोट शिवको मूर्ति भएको ठाउँमा आएका छौँ। हामीलाई निकै अबेर भएका कारण हामी यहाँ छोटो समय लिएर यो मूर्तिको अवलोकन र यहाँबाट पोखरा भ्यालीको दृश्य अवलोकन गर्नेछौँ। यहाँ पुम्दीकोटमा शिवको मूर्तिको स्थापनासँगै यस क्षेत्रमा पर्यटकहरूको आगमन बढेको छ र पर्यटकको आगमनसँगै यस क्षेत्रमा व्यापारिक क्षेत्र पनि बनेको छ। यहाँको अवस्थालाई यो विकासले फड्को मारेको छ र धेरै कुराहरूको परिवर्तन पनि भएको छ। भ्रमणको चौथो दिन सुन्दर नगरी पोखरामा रहेको प्रसिद्ध ताल फेवा तालमा डुङ्गा सैर गरेर र यस तालको बीचमा रहेको तालबाराही मन्दिरको दर्शन गरेर हामी आजको दिन सुरु गर्नेछौँ। यहाँ रहेर विभिन्न मनोरम दृश्यहरूको अवलोकन गरिनेछ र यस पश्चात यहाँ पोखरामा रहेका विभिन्न स्थानहरूको अवलोकन गरेर हामी फर्किनेछौँ।
तालमा साइली डुङ्गा सालल सम्झनामा तिम्रो तस्बिर झलल सेती नदी साइली।
आज भ्रमणको छैटौँ दिन गोर्खामा रहेको मनोकामना माताको दर्शन गर्न आएका छौँ। बिहानै हामी यस कुरिन्टार क्षेत्रमा रहेको केबल कारमा चढेर हामी गोर्खामा रहेको मनोकामना मन्दिरको दर्शन गर्नेछौँ। यस मनोकामना माताको दर्शन गर्न नेपालबाट मात्र नभएर बाहिरी देशबाट पनि पर्यटकहरू दर्शनको लागि आउने गर्दछन्। यहाँ ठुलो घुइँचो लाग्ने गर्दछ। यहाँ अनलाइन टिकट तथा यहाँ प्रत्यक्ष रूपमा टिकट पाइने गर्दछ। यहाँ एकदम घुइँचो हुने गर्दछ। अब हामी टिकट काटेर केबल कार चढ्नको लागि यहाँ लामबद्ध भएर भित्र प्रवेश गरिसकेका छौँ। यहाँ धेरै नै लाम लागेको छ। यहाँ चाहिँ हामी निकै बेर लाइनमा बस्नुपर्नेछ र यस पश्चात हामी मनोकामना माताको दर्शन गर्नेछौँ र फेरि केबल कारबाटै तल आउनेछौँ। हामी केबल कारमा चढिसकेका छौँ। अहिले हामी रमाइलो सँगसँगै मनमा अलिअलि डर लिएर हामी अगाडि बढ्दैछौँ। हामी केबल कारको यात्रा हामी चारजना स्टाफहरू सँगै सम्पूर्ण विद्यार्थीहरू मनोकामनाको दर्शन गर्नेछौँ। यहाँ जति माथि गयो त्यति तल हेर्दा एकदम डर महसुस हुन्छ। अब हामी गोर्खामा रहेको केबल कार स्टेसन पुगिसकेका छौँ। अब हामी यहाँबाट सिधै मन्दिरतर्फ अगाडि लाग्नेछौँ र अब हामी मनोकामना मन्दिर परिसरभित्र प्रवेश गरिसकेका छौँ। हामी मनोकामना मन्दिरको दर्शन, मनोकामना माताको दर्शन गर्नेछौँ। यहाँबाट आफ्ना मनका इच्छा आकाङ्क्षा पुराको लागि मनोकामना गर्नेछौँ।
र त्यस पश्चात हामी यहाँबाट आफ्नो गन्तव्यतर्फ अगाडि बढ्नेछौँ। मनोकामना दर्शन गरेर हामी फर्किसकेका छौँ। अहिले हामी केबल कार हुँदै कुरिन्टारतर्फ गइरहेका छौँ। यस पश्चात हाम्रो यात्रा चिसापानीको हुनेछ। आज हामी भ्रमणको सातौँ दिन लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश जोड्ने चिसापानीमा रहेको कर्णाली पुलमा पुगिसकेका छौँ। यहाँ हामी कर्णाली केबल ब्रिज र यहाँ रहेको रानी जमरा बहुउद्देश्यीय सिँचाइ आयोजनाको पनि अवलोकन गर्नेछौँ र साथसाथै यहाँ मनोरञ्जन गरेर यहाँबाट हामी फर्किनेछौँ। हामीलाई कर्णाली प्रदेशमा रहेको वीरेन्द्रनगरमा रहेको कर्णाली रङ्गशालाको अवलोकन गर्ने अवसर मिलेको छ। हामी यहाँ चाहिँ विभिन्न संरचनाहरूको अवलोकन गर्नेछौँ। हामी सम्पूर्ण भ्रमणका कार्यक्रमहरू सकेर हामी आज अछाम फर्किँदैछौँ। अहिले हामी यो दैलेख जिल्लाको डुङ्ग्रेश्वरमा आइपुगेका छौँ। यहाँबाट हामी पादुका अनि साइखोला, विनायक हुँदै हामी मङ्गलसेनसम्मको यात्रामा अगाडि बढ्नेछौँ।